धरानमा नयाँ नयाँ चलचित्रको काठमाडौँमा मात्रै हुँदै गरेको प्रिमियर सोहरू चाहिँ हामीले धरानमा पनि पछिल्लो समय भइराखेको छ। यो रेगुलर सो जस्तो हुँदैन, अलिकति तलमाथि हुन्छ, समय तलमाथि हुन्छ, किनकि काठमाडौँदेखि नै कलाकारहरू आउँदै हुनुहुन्छ, त्यस कारणले आइसक्नु भएको कुरा हामीले जानकारी प्राप्त गरेका छौँ। हामीले बोलाएका आदरणीय व्यक्तित्वहरू, अतिथि, प्रमुख अतिथिज्यूहरू अनि विभिन्न तह र तब्काबाट प्रतिनिधित्व गरेर आउनुभएका आदरणीय मान्यजन महानुभावहरूलाई केही समय ढिला भएकोमा हामी क्षमा प्रार्थी छौँ। अब उहाँहरूकै उपस्थितिमा रेड कार्पेट नै लगाइसकेको हिसाबमा कार्यक्रमलाई हामीले एकदमै विधिवत रूपमा उहाँहरूलाई 5-10 मिनट पनि पर्दैन होला, केही समय कुरेर नै औपचारिक रूपमा कार्यक्रमलाई अगाडि बढाउने, त्यस पछाडि फिल्म हेरेर हामी छुट्ने भन्ने कुरा छ। उहाँहरू धरान प्रवेश गरिसक्नु भएको कुरा हामीले थाहा पाएका छौँ। हाम्रो यो अगाडि त्यस्तो ठुलो कार्यक्रम हुँदैन, फिल्म हेर्ने कार्यक्रम हो, तर अतिथिहरू हाम्रो धरानमा कलाकारहरू आइसकेपछि उहाँलाई स्वागत सम्मान गर्ने कुरा त भइ नै हाल्छ। यो हिसाबमा केही समय मात्र यहाँहरू आराम गरिदिनु होला। आइसक्नु भएको छ कलाकार टिमहरू र हाम्रो निर्माण टिम, सम्पूर्ण टिम, फिल्मका सम्पूर्ण कलाकारहरूको उपस्थिति रहेको छ। र हामीले सुनेअनुसार दयाहाङ राई चाहिँ अन्तमा उहाँको जुन जारी 2को सुटिङ भइराखेको छ राँकेमा, त्यस कारणले उहाँ उपस्थिति हुन सक्नु भएन भन्ने अहिले अन्तिममा त्यो खबर आएको छ। बाँकी आर्यन सिग्देल, अञ्जना बराइली, यसै गरेर खगेन्द्र लामिछाने, मल्लिका महत लगायतका कलाकारहरू, सम्पूर्ण टिम नै, दिनेश राउत निर्देशक नै टिम नै हाम्रो धरानमा आइसक्नु भएको छ। र हामी धरानमा नेपाली चलचित्रलाई कति माया गर्छौँ भन्ने कुरा यहाँहरूको उपस्थितिले देखाएको छ। यो चाहिँ उहाँहरूले देख्नुहुनेछ नि। काठमाडौँमा मात्रै नेपाली चलचित्रलाई माया गरिँदैन, मोफसलमा पनि गरिन्छ, त्योभन्दा अझ बढी धरानमा गरिन्छ भन्ने प्रमाण हो। यहाँहरूको उपस्थितिको लागि हामी सबै मिलेर आफै ताली बजाउँ, प्लिज। Thank you. यसै गरी अति नै चर्चित पछिल्लो समयकी व्यस्त नायिका अञ्जना बराइली। अब यो सबै सिनेमाको निर्देशक हाम्रा आदरणीय व्यक्तित्व।
अहिलेलाई चाहिँ नि सिनेमा हेरौँ, सरर।
शुभकामनाको दुई शब्द हाम्रो प्रमुख अतिथि उपमेयर अलिकति
यो महाभोज को चाहिँ नि चलचित्र टिमका सम्पूर्ण निर्माता, निर्देशक र कलाकार टिम सम्पूर्णलाई नमस्कार, अभिवादन।
यो पनि महाभोजै
बिग्रियो क्या, अब यो बिग्रिहाल्छ झन् साह्रै। र यो फ्रेन्ड सिनेमा हलमा यो महाभोज हेर्न उपस्थित भएका धरानवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा, पत्रकारसहित सम्पूर्णमा नमस्कार, अभिवादन। म धेरै कुरा राख्दिनँ। हाम्रा कलाकारज्यूहरू धरान आउनुभएको छ। तपाईँहरूको यो फिल्मको प्रिमियम सो धरानमा चाहिँ जो गरिएको छ, यसका लागि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। धरानले चाहिँ तपाईँलाई स्वागत गर्दछ र तपाईँहरूको यो फिल्मलाई पक्कै पनि धरानवासीहरूले असाध्यै माया गरेर हेर्नेछन् भन्ने पूर्ण विश्वास मैले लिएको छु। र यो यसको कथाभित्रको कथावस्तुको बारेमा अब धेरै जानकारी छैन। यो महाभोज पक्कै पनि भोजभन्दा महाभोज भनेपछि यसले केही न केही सन्देश, सामाजिक सन्देश केही चाहिँ नि दिएको छ भन्ने अलिकति छनक छ। हामी हेरौँ, यस पछाडि यस फिल्मको बारेमा बोलाउँ। म यति कुरा राख्छु र फिल्मको भव्य सभ्य रूपमा सफल रहोस्, यसले देशमा तताओस् के यसले एकदम चाहिँ
माहौल तताओस्, माहौल तताओस्।
हुन्छ, महाभोजले
यसको बेला चाहिँ यो नगरेको भए हुन्थ्यो। यो चाहिँ मेरो प्लानिङ चाहिँ होइन है, यो म पनि
सरप्राइज हो, दिदीको प्लानिङ होइन है दिदी।
यो चाहिँ हामीले चाहिँ टाइम सिनेमा हेर्ने भनेर चाहिँ महाभोजको लागि म पनि एकदम बढी यो मेरो बर्थडे आउनु चाहिँ
केकको महाभोज आज।
हजुरलाई हो पहिला।
ल, ह्याप्पी बर्थडे टु you. अघि गइसकेको छ है।
सबैले आवाज उठाएर लानु है आन्दोलनमा। पैसा त उठाउनु पर्यो नि।
नाच्नु चाहिँ एउटा एकपल्ट हुन्थ्यो।
एउटा काम त्यागेर आन्दोलनमा जान्छ भनेदेखि हो।
यस्तै हुनुपर्छ है, यो पीडितहरूको लागि चाहिँ यस्तै हुन्छ, यो फिल्ममा जस्तो त्यस्तै हुनुपर्छ भन्ने निस्केको अडियन्स धेरै पाइयो होइन। राम्रो।